भेरी ज्ञानोदय क्याम्पसमा आइपुगेका छौँ र अहिले क्याम्पस भेरी ज्ञानोदय क्याम्पसका क्याम्पस प्रमुख चन्द्र बहादुर बुढा हामीसँग हुनुहुन्छ।
मध्यपश्चिम विश्वविद्यालयमा जाँदाखेरि त्रिभुवन विश्वविद्यालय कार्यक्रम सबै फेज आउट गरेर मध्यपश्चिममा जानुपर्ने भयो। यी कारणले गर्दा रोकिएको छ। अब पनि विद्यार्थी 200-250 जना विद्यार्थीहरू डिग्री पढ्छौँ भनेर नाम लिस्ट लेखाएका छन्। त्यसको EIA वातावरण प्रभाव मूल्याङ्कनको कामसम्म गरिरहेको छु र छोटो समयमा केही न केही कामको साँझमाझ कामको चाहिँ दौरानमा हिँडिरहेको आफूलाई अनुमति छ। फेरि खोल्नको लागि र यहाँको केही भौतिक समस्या या चाहिँ आर्थिक रूपले केही हुन गएको समस्यामा हामीले आफ्नो जेबबाट पनि पैसा उठाएर पनि यो संस्थाको लागि केही न केही गर्छु, तपाईँ गर्नुहोस् भनेर उहाँले मलाई फिडब्याक दिनुभएको छ।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। हामी विशेष गरेर अहिले जाजरकोट खलङ्गामा आइपुगेका छौँ। जाजरकोट खलङ्गामा सम्पूर्ण रिपोर्ट तपाईँहरू समक्ष देखाएका छौँ। क्रमशः हामी देखाउँदै गइ पनि रहेका छौँ र देखाउने पनि छौँ। यसै क्रममा अहिले हामी जाजरकोट खलङ्गा स्थित जाजरकोटमा एकदमै पुरानो र जाजरकोटको शैक्षिक स्तरमा एकदमै पदोन्नति बनाइरहेको सम्पूर्ण व्यक्तिहरूलाई आफ्नो आफ्नो लेभलमा पुर्याइरहेको एकमात्र क्याम्पस भेरी ज्ञानोदय क्याम्पसमा आइपुगेका छौँ र अहिले क्याम्पस भेरी ज्ञानोदय क्याम्पसका क्याम्पस प्रमुख चन्द्र बहादुर बुढा हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कस्तो चल्दैछ अहिले हजुरको नयाँ कार्यकाल? त्यति लामो त भएको छैन
मेरो कार्यकालको हिसाबले गर्दा यो पुस 21 गते एक वर्ष पुग्छ। मैले यसलाई अब आफ्नो ठ्याक्कै अनुभवको पाटो पनि एकातिर चाहिँ नि भर्खर सिक्दै गर्दाको अवस्था, एकातिर यो फेरि सङ्क्रमणकालीन पिरियड छ। त्रिभुवन विश्वविद्यालयबाट हामी फेज आउट भएर मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रूपान्तरण हुँदै गर्दाको क्रम, अर्कोतिर त्यो क्याम्पसले हामीलाई अहिले मध्यपश्चिम विश्वविद्यालयले पूर्ण रूपले समायोजन नगर्दासम्म आफूलाई कता कता अलपत्र परेको र अप्ठ्यारो महसुस भएको आफूलाई लागिरहेको छ।
अब तत्कालीन समयमा पहिला जुन सङ्कायहरू पहिलाको भन्दा अलिकति सङ्कायहरू थपिएको जस्तो पनि देखियो। जस्तो कि मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट यहाँहरूले भर्खरै मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा सम्बन्धन जसरी ल्याउनु भएको छ होइन, यसमा विद्यालयमा जस्तो कि विद्यार्थीहरूको यो सङ्ख्या कस्तो छ अथवा यसलाई चाहिँ कसरी चलाइरहनु भएको छ? जुन हजुरले भने जस्तै सङ्क्रमणकालीन जस्तो कि सङ्क्रमणको जस्तो कि यो अवस्था त्यस्तै सिर्जना भएको थियो, अब यहाँहरूले गरिरहँदा अलिकति गाह्रो पनि भयो होला। यसमा सङ्घर्षशील त्यो पाटो थियो, अब त्यसलाई कसरी पार गर्दै हुनुहुन्छ अहिले तत्काल समय?
तत्कालीन अवस्थामा ठ्याक्कै क्याम्पस 10वटा क्याम्पस हिजो मध्यपश्चिम विश्वविद्यालय बनाउने क्रममा मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पस सुर्खेत अवस्थित अहिले सुर्खेतमा त्यो कार्यालय छ। त्यो मातहतका 10वटा क्याम्पसलाई समायोजन गर्ने भनेको छ। 10वटा क्याम्पस समायोजन हुने क्रममा अहिले हाम्रो ठ्याक्कै क्याम्पस प्रमुखहरूलाई केही समयसम्म काम चलाउ क्याम्पस प्रमुखका रूपले हामीलाई जिम्मेवारी दिएको छ र अब समायोजनको पाटोमा कर्मचारी प्राध्यापकहरूलाई चाहिँ नि जागिरीमा अब त्यो सेवा अवधिका आधारले उनीहरूलाई चाहिँ नि एउटा प्रक्रिया पुर्याएर चाहिँ नि नियुक्ति दिने विषयमा रोकिएको छ। भदौदेखि यता भाद्र 11 गतेदेखि यता तलब क्याम्पसहरूमा खाइएको छैन। हाम्रो हरिसार सबै चाहिँ मध्यपश्चिम विश्वविद्यालयले चाहिँ आफ्नो खातामा जम्मा गर्ने भनेको छ। अब त्यहाँको समाजको प्रक्रिया नहुँदासम्म तलब चाहिँ नखुवाउँदा स्थिति एकातिर छ। एकातिर अब पूर्ण रूपले समायोजन भइसक्दा नसक्दासम्म र हामीलाई नयाँ पाठ्यक्रम सम्बन्धीको गोष्ठी त्यसको अभिमुखीकरण बनाएर हामीलाई त्यो आफै सक्षम भयौँ भने विद्यालय दिन सक्थ्यौँ, त्यो पनि हामीलाई भइरहेको छैन। र विद्यार्थीका हकमा अब अहिलेको शैक्षिक नीति या प्रणाली भनौँ, सेमिस्टर प्रणाली त राम्रो हुन्थ्यो। सेमिस्टर प्रणाली विद्यार्थी नियमित आउँदा राम्रो हुन्थ्यो, नियमित नहुने स्थिति देखिन्छ। विद्यार्थीहरू मध्यपश्चिम विश्वविद्यालयले अहिले नियमित रूपले सेमिस्टर प्रणालीमा आऊ भनिरहेको छ र त्यही अनुसार हामीले पनि अब तलको निर्देशन अनुसार कार्यालय मातहतको चाहिँ निकायले भन्ने अनुसारको हामीले काम गरिरहेका छौँ। र विद्यार्थी त्यति अब भर्ना त 100-150 जना पुगिरहेछन्। अहिले बिदाको क्रम छ र विद्यार्थी नियमित आउँछौँ र मध्यपश्चिम विश्वविद्यालयको पाठ्यक्रम के हो कस्तो हो त्यो अनुसार हामी पढ्छौँ भनेर जागरुक देखिन्छन् विद्यार्थी।
पक्कै पनि यो अलिकति मैले हजुरसँग पनि यसमा प्रश्न चिन्ह खडा गर्न चाहेकै थिएँ, जस्तो कि यो अन्यत्रका सम्पूर्ण विद्यालयहरूमा सेमेस्टर प्रणाली लागू हुने अथवा यो हाम्रो क्षेत्रमा चाहिँ विद्यार्थीहरूको जो चासो नभएको अथवा यो गर्न नसकेको अवस्था, यो सेमेस्टर प्रणाली लागू गर्न नसकेको अवस्था के हो? हाम्रो लागू हुन सक्दैन यसमा?
यो सेमेस्टर प्रणालीले विद्यार्थीलाई अभ्यासमुखी र प्रत्यक्ष आफै प्रयोगात्मक रूपले आफै चाहिँ नेतृत्वदायक भूमिका खेल्ने गरी आफै त्यो विषयवस्तुमा प्रगाढ ढङ्गले व्यक्त गर्न सकिने माध्यम यो विद्यार्थी केन्द्रित विधि प्रमुख हुन्थ्यो र राम्रो त्यो शिक्षण नै उपयुक्त शिक्षण, आजको शिक्षण आजको आवश्यकता शिक्षण त्यही हो। तर यो कता कता अहिलेको यो पर्यावरणीय अवस्था भनौँ या विद्यार्थीको मनस्थिति भनौँ या अभिभावकको चाहिँ जटिलता, यो देशको शैक्षिक नीति अवस्थाले गर्दा भन्दा ठ्याक्कै सेमेस्टर प्रणाली राम्रोसँग प्रभावकारी लागू गर्न सके उपयुक्त, यदि लागू गर्न सकिन्न भने यो अन्यलग्रस्तको शिक्षण जस्तो मानिन्छ। तर हाम्रो हकमा हामी यसलाई के कसरी हुन्छ, अब विद्यार्थी आएसम्म केही त यो विदेशको विद्यार्थीहरू अलि त्यसको गाह्रो विषय हुने भएको कारणले उनीहरू नियमित छन्, पढाइरहेको छौँ हामीले त्यो सेमेस्टर अनुसार उनीहरूलाई चाहिँ नि एसेसमेन्टहरू विद्यार्थीलाई चाहिँ नि सहभागीमूलक शिक्षण गराइरहेका छौँ र त्यस्तै शिक्षा एजुकेसनतिर पनि हाम्रो त्यो त्यही ढङ्गले चलिरहेको छ। र बिएतर्फको विद्यार्थीहरू आर्ट्स र केही जागिरी खाने विद्यार्थीहरू आउँदा उनीहरू नियमित नहुँदाखेरि अप्ठ्यारो भइरहेछ। सकेभर यसलाई निरन्तरता हामीलाई सेमेस्टरका रूपमा पढ भनेर मध्यपश्चिमले आदेश दिइसकेपछि हामी यो पढ्न पढाउनको लागि दत्तचित छौँ र यो गर्न गराउन हामी सफल छौँ। यसै गरी जिल्लावासी सम्पूर्ण विद्यार्थी अभिभावक सबैको चाहिँ यसमा हातेमालो र सहयोग हामीलाई त्यो नियमित क्याम्पसमा आउने वातावरण बनाइदिए यो गर्न सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ।
अब यति भनिरहँदा जसरी हाम्रा यी विकटमा रहेका क्याम्पसहरू अथवा विद्यालयहरूमा शैक्षिक हिसाबले अलिकति पछाडि पारिनुमा, जसरी अब हजुरले भने जस्तै अब एउटा एकातिर गऱ्यो एकातिर नहुने, एकातिर गऱ्यो एकातिर नहुने किसिमले नै अलिकति पछाडि पारेको जस्तो देखिन्छ। र यसमा विशेष सम्भवतः भन्नुपर्दाखेरि झनै यो शिक्षा संकायतर्फ प्राय क्याम्पसहरूमा कलेजहरूमा नगएर यो परीक्षा दिँदा पनि हुन्छ, यतिकै कटिहाल्छ, चिट चोर्न पाइहाल्छ भन्ने किसिमको जुन ऊ छ त्यो कारणले पनि अलिकति सेमेस्टर वाइमा जान पाए गर्दा परीक्षा बनाउँदा पनि अलिकति टाइट नै लिनु पऱ्यो होइन। अब त्यो भइसकेपछि अलिकति त्यो हिसाबले गयो भने विद्यार्थीहरूको निरन्तरता बढ्न सक्छ भन्ने हो। अब यति भइरहँदा जसरी यहाँले कार्यकाल सम्हालेको लगभग लगभग एक वर्ष भइसकेको छ, अब यसरी तपाईँले गरिरहँदा अब पहिलेको भेरी ज्ञानोदय क्याम्पस र अहिलेकोमा के फरक छ? तपाईँ आउँदा के थियो, अहिले यो बिचको अवस्था यो अवधिमा चाहिँ के भयो?
मैले खासै अब नयाँ रूप नयाँ अवस्था त केही आफैबाट मैले अब गरेछु भन्न त सक्दिनँ, तर एक वर्षको कार्यकालको स्थिति अवस्था हेर्दा हिजोको चाहिँ प्रशासनिक हिसाबले पनि प्रशासनिक तौर तरिका पनि एक हिसाबले बेमेल भएको स्थिति र आर्थिक रूपले पनि क्याम्पस गए गुरुजीको अवस्था र मानौँ हामीले राखेको अक्षय कोष नै क्षय गर्नुपर्ने स्थिति देखियो। किनकि विद्यार्थीहरू जता सजिलो हुन्छ उतै पढ्न, जहाँबाट चिट चोरेर पास गर्न सकिन्छ त्यतै जाने एकत्र देखियो। त्यो अवस्थाबाट विमुख भई विद्यार्थीलाई नियमित पठन पाठन गराई विद्यार्थीलाई अब क्याम्पसमा पढ्नुपर्छ भन्ने वातावरण सिर्जना गरियो। त्यो गर्दै गर्दा खसितो अवस्थालाई केही सुधार अवस्था र ठिक छ अब सर आउनु भएको छ केही गर्नुहुन्छ भनेर जिल्लावासीले पनि आशा गरेको अवस्था र यो भवन पनि करिब मन्द गतिमा बढिरहेको भवनलाई अलि जिल्लाको सम्पूर्ण अब बुर्जक व्यक्तित्व र क्याम्पस सञ्चालन समिति विद्यार्थी सबैसँग अपिल गर्दा यो क्याम्पसको लागि चाहिँ केही यसले हामीलाई हस्तान्तर किन भएन, यो भवन चाहिँ किन सेलायो भन्ने यी आदि कुरामा मनन गर्दै जाँदा यो भवनको कार्य पनि अगाडि बढिरहेको छ। र अब यसमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जिल्लाको लागि आवश्यक छ भन्ने सवालमा क्याम्पसका कोठाहरू पनि दिइएको छ। र अब डिग्री कक्षा सञ्चालन गर्न भन्ने सवालमा त्रिभुवन विश्वविद्यालयबाट फिजिबिलिटी अध्ययन गर्न आएको टोलीले फिजिबिलिटी अध्ययनको रिपोर्ट दिएर वैशाखदेखि सञ्चालन गराउन भन्ने कुरा थियो। तर यो मध्यपश्चिम विश्वविद्यालयमा जाँदाखेरि त्रिभुवन विश्वविद्यालय कार्यक्रममा सबै फेज आउट गरेर मध्यपश्चिममा जानुपर्ने भयो। यी कारणले गर्दा रोकिएको छ। अब पनि विद्यार्थी 200-250 जना विद्यार्थीहरू डिग्री पढ्छौँ भनेर नाम लिस्ट लेखाएका छन्। अब यसको लागि अनुमतिको लागि मध्यपश्चिम विश्वविद्यालयमा पनि पहल कदमी गर्न चालिरहेको छु र मध्यपश्चिम विश्वविद्यालयबाट यो भवनका लागि नयाँ भवन बनाउनु पर्यो, अब प्राविधिक विश्वविद्यालय खोल्नु पर्यो भन्ने जो सवाल उठिरहेको थियो, त्यो सवालमा मैले हामीलाई भवन पर्याप्त छँदैछन्, त्यो मध्यपश्चिम विश्वविद्यालयले यो 5 करोडको भारतीय दूतावासबाट बनेको भवनमा भित्र कुनै केही बस्ने डेस्क बेन्चहरू छैनन्, बस्ने सामग्री नभएको, पढाउने शैक्षिक सामग्री केही नहुँदाखेरि यहाँ डेस्क बेन्च चाहिन्छन् भनेर डेस्क बेन्चको नि पहल गरियो र नगरपालिका भेरी नगरपालिकाबाट 1 लाख रुपियाँ गत वर्ष पुस्तकहरू खरिद गरियो। त्यस्तै अब डिग्रीको लागि सञ्चालनार्थका लागि प्रत्येक 7वटा स्थानीय निकायबाट कम्तीमा चाहिँ आफ्नो निकायले आफ्नो गच्छे अनुसार पैसा दियो भने यो क्याम्पसलाई अब यो हाम्रो 3 रोपनी मात्रै क्याम्पस क्षेत्रफल छ, यसलाई डिग्री सञ्चालन गर्नको लागि 5 रोपनी चाहिँदो रहेछ। कर्णाली सरी यो डोल्पा जाने रोड छुट्याएको क्याम्पसदेखि दक्षिणपट्टिको भूभागलाई क्याम्पसको हातमा लिनको लागि माथि वन मन्त्रालयमा वन मन्त्रीज्यूसँग पनि पहल कदमी गरेर यसलाई के कसरी हुन्छ हामीले यो वन कार्य निर्देशिका अनुसार त्यो क्षेत्र पनि क्याम्पसको हाताभित्र लिने भन्ने पहल भइरहेको छ। छोटो समयभित्र केही न केही कामको थालनी, त्यसको EIA वातावरण प्रभाव मूल्याङ्कनको कामसम्म गरिरहेको छु र छोटो समयमा केही न केही कामको साँझमाझो कामको चाहिँ दौरानमा हिँडिरहेको आफूलाई अनुमति छ। केही प्राप्त छ, केही छैन, यसमा लागि परेको छु। यो सबै जिल्लावासीको पनि आशा अपेक्षा गर्छु यसको लागि, क्याम्पसको लागि भन्ने मलाई लाग्छ।
अब यहाँले यति भनिरहँदा यहाँको व्यक्तिगत जीवनसँग पनि अलिकति कुरा जोड्न चाहन्छु मैले। यहाँ पनि एउटा सङ्घर्षशील कुनै बेलाको विद्यार्थी हुनुहुन्छ होइन, आफूले सङ्घर्ष गरेर जुन अहिले क्याम्पस प्रमुखसम्म पुग्नुभएको छ, जसरी ग्रामीण भेगमा हुर्किएर यहाँले जसरी काम थालनी गरेर अहिले आफ्नो सङ्घर्ष गर्दा गर्दै अहिले यहाँसम्म पुग्नु भएको छ। अब यति गरिरहँदा जसरी यहाँले यो जिम्मेवारी सम्हाल्नु भएको छ, जिम्मेवारी सँगसँगै अलिकति यसलाई अझ सुधार गर्नुपर्ने कुराहरू पनि हुन सक्छन् हरेक कुराहरूमा होइन। अब केही कुराहरू अब शैक्षिक स्तर उन्नतिका कुराहरू छन् जिल्लामा, किनभने जिल्लामै अलिकति आशा भरोसा गरेको तपाईँले अगाडि सारेका जो स्थानीयले अगाडि सारेका छन्, अब जिम्मेवार व्यक्तिले अगाडि सारेका छन्, यहाँले यति गरिरहँदा अब यहाँभन्दा पछाडि जो शैक्षिक स्तर उन्नतिको कुरामा जसरी यहाँ अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि यहाँ अब केही समयभित्रै यहाँ अब जिल्लामा केही अध्ययन गर्न पाइन्छ कि भन्ने आशा भरोसा पनि पलाएको छ। अब यो सँगसँगै डिग्रीको कुरा पनि अब चल्यो भने डिग्री पढ्नलाई कुनै काठमाडौँ पोखरा धाउनु पर्ने अवस्था पनि नहोला। यहाँले डिग्री सञ्चालन गऱ्यो भने सजिलै पनि चलाउन सक्नुहुन्छ, हामी विश्वास गर्न सक्छौँ यसमा। सम्भवतः अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त भइसक्दा पनि जाजरकोटमा चलेको भेरी ज्ञानोदय क्याम्पसमा पुस्तकालयको अलिकति अभाव नै छ, किनभने अब अनेकौँ किसिमका जो प्रशासनिक कुराहरू मिलाउन इत्यादि कुरामा अलिकति गाह्रो नै भएको होला। अब यो त अलिकति यसमा ध्यान चाहिँ पक्कै पनि स्थानीय तहहरूको हुनु नै पर्ने हो। हामीले अलिकति अनौपचारिक रूपमा अघि पनि कुरा गरेका थियौँ, यो हुन सकिरहेको छैन। हामी अन्तिम चरणमा छौँ। जसरी यहाँले अब यति धेरै काम गरिरहँदा अहिले हामी यो कस्तो भने अलिकति विकास क्रममै छौँ, यसको विकास हुँदैछ सबै। जस्तो कि भवन निर्माणका कुराहरू छ, विद्यार्थी पनि अलिकति बढ्दो क्रममा छन्, बिचमा खस्किँदोतिर थियो भने अहिले अलिकति बढ्दो छन्, अलिकति आशा पलाएको छ, हामीले केही भरोसाका व्यक्ति पनि पाएका छौँ भन्ने छ आम विद्यार्थीमाथि होइन। अब यति भइरहँदा हामी विद्यार्थीले चाहिँ कसरी विश्वस्त हुन सक्छौँ कि अब भेरी ज्ञानोदय क्याम्पस अब केही समयपछि अलिकति माथि उक्लिँदैछ भनेर कसरी विश्वास गर्न सक्छौँ? अन्तिम
मलाई लाग्छ अब म सबैको भरोसा, सबैको आशाले आफूलाई आफ्नो जीवन रेखा कोर्न म लागि पर्ने, आफूलाई चाहिँ त्यो मार्गमा हिँड्न म आफूलाई सम्हाल्छु। मलाई सबैले जस्तो हाम्रो स्वतन्त्र विद्यार्थी युनियनका विद्यार्थीहरू, स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीहरू र बाहिरबाट भएर पनि हाम्रो सुदाम राठौर भाइले चाहिँ यो क्याम्पसको लागि के गर्नुपर्छ हामीले, सर तपाईँले चाहिँ यसका लागि बरु हामीले चाहिँ यी लाइब्रेरी खोल्नको लागि र यहाँको केही भौतिक समस्या या चाहिँ आर्थिक रूपले केही हुन गएको समस्यामा हामीले आफ्नो जेबबाट पनि पैसा उठाएर पनि यो संस्थाको लागि केही न केही गर्छु, तपाईँ गर्नुहोस् भनेर उहाँले मलाई फिडब्याक दिनुभएको छ। जिल्लावासी सम्पूर्ण शिक्षाविदहरू या चाहिँ शिक्षाप्रेमी, समाजसेवी या आदिसँग पनि बेला बखत मेरो क्याम्पसकै विषयमा चाहिँ कुरा छलफल हुँदा उहाँहरूको फिडब्याकले गर्दा मलाई अभावका बिचबाट पनि एउटा आफूलाई चाहिँ अभावमय स्थितिमा उभिएको अनुभूति लाग्दैन होला। क्याम्पस दरिद्र होला, क्याम्पस आफैमा गिर्दो अवस्थामा छ, तर पनि म समाजसँग सुसमाजको सम्पत्ति हुँ र म यही सम्पत्ति प्रयोग गरेर उहाँहरूको विचार र भावलाई चाहिँ कदर गर्दै सबैको सोच विचार र सबैको भावनालाई लिँदै सल्लाह सुझावको बीच अगाडि बढ्न सके, यो क्याम्पसको मुहार फेर्न सकेला भन्ने आशा हो र यसैमा म आफूलाई समर्पित गराइरहेको छु, यसैमा म लीन भइरहेको छु र आशा छ मलाई चाहिँ आफ्नो कार्यकाल 4-5 वर्षसम्म यो क्याम्पसमा केही न केही हुन्छ भन्ने मलाई लाग्छ। यसमा म विश्वस्त भएको कुरा पनि जाहेर गर्छु।
पक्कै पनि दर्शकहरू, जसरी देशका यहाँको मात्रै समस्या होइन, हुन त विकटका धेरै ठाउँहरूमा र सुगममै पनि यस्ता समस्याहरू थुप्रै छन्, तर बिस्तारै सबै ठाउँमा केही कुराहरू नमिलेको कुराहरू मिलेर पनि पछाडि सम्पन्न भएका छन्। धेरै कुराहरू त मैले भन्नुपर्ने आवश्यकता पनि ठान्दिनँ। हुन त विद्यालयमा अथवा क्याम्पसमा, कलेजमा जहाँ पढे पनि आफ्नो जिम्मेवारी हुन्छ। विद्यार्थी पढ्न बित्तिकै त्यहाँको कुनै कामदार भएर बस्न सक्दैन, कामदार होइन, त्यहाँको विद्यार्थीको पनि जिम्मेवारी हुन्छ, विद्यार्थीको पनि भूमिका हुन्छ, त्यहाँ पढाउने शिक्षकको पनि भूमिका हुन्छ। यो होइन कि त्यहाँ बसेको क्याम्पस प्रमुखको मात्रै जिम्मेवारी हुन्छ अथवा सञ्चालक समितिको मात्रै जिम्मेवारी हुन्छ इत्यादि कुराहरू हुन सक्दैन, किनभने जिम्मेवारी सबैको बराबर हुन्छ, सबैको ध्यान आकर्षण हुनुपर्छ। जाजरकोटमा विशेष गरेर कुरा एकदमै बाहिर गएर ठुला कुरा गर्ने मान्छेको कमी चाहिँ पक्कै पनि देखिँदैन। हामीले यति मात्रै अलिकति आवाज यति मात्रै उठाउन खोजेका हौँ कि अलिकति भेरी ज्ञानोदय क्याम्पस जसरी यसले उत्पादन गरेका धेरै विद्यार्थीहरू बाहिर गएर धेरै निकायहरूमा धेरै ठाउँहरूमा पुगिसकेको हामीले यति धेरै भन्नुपर्ने आवश्यकता ठान्दिनँ। यसै क्रममा जसरी यहाँले काम गरिरहँदा अलिकति यहाँको अवस्था के छ भनेर सामान्य कुराकानी गर्ने जमर्को गरिरहेका थियौँ र यहाँले जसरी हाम्रो लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई अब मैले पेसाले अब पत्रकारिता क्षेत्रमा लागेर स्वच्छ र निष्पक्ष र सुशिक्षित गराउने क्षेत्रमा लागेर मैले पढाएर हिजो आफ्नै ठाउँ क्षेत्रको विद्यालयमा पढाउँदै गर्दा र अहिले यो अवस्थामा आएर मेरो प्रत्यक्ष साक्षात् यो जिल्लाको बारेमा, यो भेरी ज्ञानोदय क्याम्पसको आफैले पनि पढेको क्याम्पसको बारे र मैले अहिले यो प्रशासन पदमा बस्दै गर्दा र मैले जे जति यो क्याम्पसप्रति गर्ने योगदान र जिल्लावासीले गर्ने सहयोग यसलाई प्रत्यक्ष देशव्यापी र देश अन्तर्राष्ट्रिय स्तर जहाँ जो अवस्था हुनुहुन्छ, जो यो संस्थामा पढेका र यो जिल्लाका शुभचिन्तकहरूले यो क्याम्पसको विषयमा आफ्नो तन मन धन र यो विषय यो क्याम्पसप्रति आज भोलि र हिजोको अवस्थामा पनि यो क्याम्पसलाई जे होस् यो क्याम्पसको उज्जवल भविष्यका लागि सबैले सोच्न गर्नुहुनेछ। यही प्रत्यक्ष हाम्रो यही यो जनालय माध्यमबाट सबैले यसमा यो क्याम्पसको लागि सोच्नुहुनेछ र सबैप्रति म यो क्याम्पसप्रति सबैको चाहिँ सद्भाव रहोस् भन्ने अपेक्षाको साथ आफ्ना कुराहरू यहीँ टुङ्ग्याउने अनुमति माग्दै अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।
र आज हामीले जसरी कुरा गऱ्यौँ, तपाईँलाई के लाग्छ हामीलाई सिधै प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको जनालय विशेषबाट क्यामेरामा सजनको साथ म लक्ष्मण पनि बिदा हुन चाहन्छु। नमस्कार।